नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
ए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले, हो कि होइन? हे बराई हे बराई, है त पाइन्ट कहाँ छ त्यो नानी? यो जाडा पनि के को हावा छिराउँदै राखेको थियो। ल मैले भन्या एउटा कुरा मान्छे र म बुढासँग आज सँगै जान्छौ र फुल्यो बामरी।
हे मिठो खान्छु नमिठो खाँदैन बुढासँग मरे नि जाँदैन।
अरू शिक्षा उमेर कम छ नि बुढै भानी, बुढासँग दम छ नि। ए बामरी ए बामरी, अर्को छोरो पाम्ला फेरि हामीले रामरी।
ए आगो ताप्ने जाडोमा मुडो तन्नेरी झैँ के होला यो बुढो।
कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ओ या। ए बुढेसकालमा जन्मेको छोरो, ए केटीतिरै लगाइरहन्छ एकोरो। ए बुढेसकालमा जन्मेकी छोरी, ए केटा मात्रै ल्याइरहन्छ घरभरि। ठिक छ। ए शान्त हान त, नभए फेरि हानिदेऊ नि, अलि वर आउनुहोस् न तपाईँ। ओहो कति राम्रा चिल्ला गाल्ला गाँठी, एकचोटि चुप्पा खाऊँ न। मनिष पन्त सबजनाले भन्छ पैसा गन्छ, तिमीसँग बसेर महाकसम रौसी होइन चिया खाने मन छ। अब यहाँ मेरो कार्यक्रम सुरु भयो। मलाई चिनेकाले एकचोटि ताली बजाउँ त पुर्खे बालाई। पछाडि त होइन, पछाडि त के को अगाडि हेर्नु, को को छन् उतै मस्त छन् सबै, को कहाँ को छ भन्ने आएको छैन, उतैतिर मस्त लागेको छन्। एउटा दोहोरी गाउँछु खुमन अधिकारी, दोहोरी यति बिग्रो, मैले लामो कुरा गर्दिनँ। तर हाम्रो यो को भन्छ सर, तपाईँ यहाँ आउनुहोस् आउनुहोस्। उहाँले एउटा गीत गाउनु हुँदो रहेछ, के थाहा छ? बुढाहरू सबै विदेशमा काम गर्न जाने, बुहारीहरू बुटोलमा बस्दा रहेछन्, बुढीहरू। उहाँले गाउने गीत के फोन गरेर, ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, हो कि होइन? हो। तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, लभै पर्न थालो गाँठे फोनै फोनको भरमा, फोनै फोनको भरमा। ए हे बराई हे बराई, सालको पातको टपरी हुने, हे बराई नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे, हे बराई बुढा विदेश हुनेको। यस्ता हरामी मान्छे हो नि। अझै के भन्छन्, ए तिम्रा बुढा विदेश रहेछन् मेरी बुढी घरमा, ए होइन, ए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले, हो कि होइन? हे बराई हे बराई, सालको पात ताली नबजाएपछि यत्रो पनि गाउनु भने अब भ्याइयो, बजेट अनुसार भ्याइयो के। ए फेरि यहाँ आऊ, ए फेरि यहाँ आऊ। होइन जुत्ता पनि कति लामो लाग्यो तिमीले, ओहो। होइन यसो गरे नि, यसो यसो होइन त पाइन्ट त कहाँ छ त्यो नानी? यो जाडा पनि के को हावा छिराउँदै राखेको थियो। ल एकचोटि नाच है। ल मैले गीत गाउँछु, मेरो छोटो गीत छ, लामो छैन। सुरु 1 2 3 सुरु है। ढाइया पत्तला ढाइया पत्तला, नाच न। अरे ढाइया पत्तला, अरे खोमा नाचेर देखाइदिनुहोस् त। खुब ल ए सर आउनुहोस् आउनुहोस्, केही नै परिन, आउनुहोस्। नाच कस्तो हुन्छ ल हेर्नुहोस्, यहाँ सुरु भयो। ल सुरु 1 2 3। आई ढाई।
ढैया पुतला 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 ढैया। उहाँले बुढी पाल्नुहुन्छ गाडी, राम्रो नाच्नु त रहेछ मेरा बा। अब के भयो, हाम्रो खुमन अधिकारीको बसाइ हेरौँ न, अहिलेदेखि यसो थियो यसो किन रहेछ भनेको आज नयाँ मजा लगाएर आएर रहेछन् कि मजा देखाउनलाई यसो सबै काठमाडौँबाट आउँदाखेरि ए 100को 3 जोड होला, जमाना पनि के के आयो के। यता एउटा भाइले मोबाइल यसो गरेर आएको छ, यसो किन रहेछ भनेको आज मोबाइलमा नयाँ खोला हालेको रहेछ, देखाउनलाई यसो गरेर आउँछ। एकचोटि हो भने ताली बजाउँ पुर्ख्यो भएको लागि। ल अब मैले अर्को कुरा भन्छु, एउटा लोक दोहोरी गाउँछु। अचालका दोहोरी कस्ता हो। ओहो भाइले त पुरा फोटो, ए खुमन अधिकारी फोटो हान्ने नि हो, ए शान्त हान त, नभए पिरी हानिदेऊ नि, एउटा फोटो हानिदेऊ नि, जे परी परी ल र बुढीलाई देखाउँछु त्यसैमा चुप्प खाइन्छ। ल अलि वर आउनुहोस् न तपाईँ। ओहो कति राम्रा चिल्ला गाल्ला गान्थे, एकचोटि चुप्प खाऊँ न। अब ज्ञानी बुढो भयो, केटीहरूले पत्याउनु नि, केटा खोज्दै चुप्प खाँदै हो मैले। आइयो थोरै कुराकानी भएको थियो। अब एउटा दोहोरी गीत गाउँछु, सबैले ताली बजाउनु होला। अचालका दोहोरी गीत, केटा र केटी दोहोरी खेलेका, केटाले भन्छ केटीलाई, केटाले के भन्छ, ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि त उत्तर दिन पर्यो नि। केटीले के भन्छ, भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। यस्तो खालको गीत सङ्गीत आउनु हुँदैन हो भने एकचोटि ताली बजाऊँ, मेरो भन्नु केही पनि छैन। काइन्ड नो सर, सिधै भने त भयो नि बुढीको फोन आयो भनेर। यतिखेर सधैँ लाएर जाने बेला भएको, अहिले फोन आइसकेछ कार्यक्रमले गर्दाखेरि होला। अब त खुमन साँच्चै हो, त्यही थप थपले काम गरौँ यति बेरसम्म भन्दै अब यहाँ खुमन अधिकारी हुनुहुन्छ। ए शान्त यहाँ आउनु आउनु। हे मैले भन्या एउटा कुरा मान्छेौ र म बुढासँग आज सँगै जान्छौ र फुल्यो बामरी, ए बामरी ए बामरी म भनी छुँदा पनि अर्कै हो नि। ल फर्काउ त, ल फर्काउ गीत फर्काउ न।
हे मिठो खान्छु नमिठो खाँदैन बुढासँग, मरे नि जाँदैन फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी।
ए अरू शिक्षा उमेर कम छ नि बुढै भानी, बुढासँग दम छ नि फुल्यो बामरी, ए बामरी ए बामरी अर्को छोरो पाम्ला फेरि हामीले रामरी।
हे आगो ताप्ने जाडोमा मुडो तन्ने रिझै, के होला यो बुढो फुल्यो बामरी बामरी बामरी, मेरो पिर्ना गरे जाऊ है रामरी।
हे त्यता माया यतातिर सारी छौ बुढो भन्यौ, त्यसो भए तिमीले के बानी पारी छौ फुल्यो बामरी, ए बामरी साह्रै जाडो भएन माने गएर बस रामरी भन्दै एकचोटि उहाँको लागि पनि ताली लामो नगरिकन एकचोटि पुर्खे बाको लागि ताली बजाइदिनु होला। म यही ठाउँको यही गाउँको, तपाईँले जन्माउनु भएको सुझाव सल्लाह दिनु होला भन्दै बाबा ए के गर्छ यो? ए ल एउटा र्याप त केटाहरूलाई हानिदिनु पर्यो नि, हो कि होइन केटा हो?
कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ओ या, यसबाट फाइदा एउटा मात्रै हो, ओ या गर्दा ग्यास्ट्रिक स्यास्ट्रिक खलात खुलत हुन्छ। त्यही भएर ऱ्याप पनि गायो, सबै गीत सङ्गीतलाई माया गरौँ भन्दै म बुढो मान्छे यहाँबाट जान चाहन्छु र यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु भनेर भन्न मिल्दैन, किनभने अरू कलाकार हुनुहुन्छ। म बुढो मान्छे गएँ, उल्टो भएछ मरेछ फेरि, गाह्रो छ नि। ल को कार्यक्रम चलाऊ आऊ।
धन्यवाद छ निकै चर्चित हास्य कलाकार पुर्खे भाइ र आफ्नो ठाउँमा गएर बसिदिन पनि अनुरोध गर्न चाहन्छु।
यो भाइको एउटा घटना छ नि, थाहा छ? बसमा हिँडिरहेको रहेछ, भागै कुरो, बसमा हिँडिरहेको रहेछ, एउटा मान्छे आएर पैसा माग्न थालेछ। पैसा ल्याउनु न भनेको, कहाँमा बच्चाले पैसा दिने भनेको। त्यसो भए बच्चामा पैसा माग्ने मान्छे महिला रहेछन्, पैसा नदिएपछि ल बच्चा भात मेरो बुबु खाऊ भनेर बुबु खाइदिएको न। यति सानो मान्छे हो यो, अलि बढी भने क्या।
बढी चाहिँ भयो जस्तो भएको विचार चाहिँ। र यसै गरी पालपाली
एउटा गीत गाउँछु, मेरो नयाँ गीत त सुनाएर जान पर्यो नि।
विज्ञापन।
हे बुढेसकालमा जन्मेको छोरो, ए केटीतिरै लगाइरहन्छ ए कोरो, ए बुढेसकालमा जन्मेकी छोरी, ए केटा मात्रै ल्याइरहन्छ घरभरि। ठिक छ, केही समयपछि आउँछ, अहिलेलाई म गएँ। मनिष पन्त सबजनाले भन्छ पैसा गन्छ तिमीसँग बसेर, महाकसम रौसी होइन चिया खाने मन छ।
धन्यवाद छ पुर्खे बालाई। र यदि पुर्खे बाको प्रस्तुति मन पराउनुहुन्छ भने एकपल्ट ताली बजाउनु त हात माथि पार है। आहा, के हो पुर्खे बा यस्तो छ?
बहुत फ्यान रहेछन्, घर लगेर झुन्डाउनु पर्यो। ल।
र यसै गरी पालपाली जुत्ता पसलदेखि।